विश्व कविता दिवसको सन्दर्भमा राष्ट्रव्यापी कविता महोत्सव सम्पन्न गरिएको छ। साहित्य सदन नेपालले रामहिटी बौद्धमा प्रतियोगिता सहितको कविता महोत्सव सम्पन्न गरेको हो। प्रतियोगितामा 345 जना कविहरूले सहभागिता जनाएको निर्णायक समितिका संयोजक प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीले जानकारी दिनुभयो। सहभागी मध्ये 5 जना छनौट गरिएको र तिनै मध्येबाट प्रथम, द्वितीय तथा तृतीय छनौट गरिएको छ। प्रतियोगिताको प्रथम पुरस्कार तेह्रथुमकी रेजिना आपागाईको कविता भुइँ मान्छेले प्राप्त गरेको छ। प्रथम पुरस्कार 30,000 नगद सहित सम्मान पत्र रहेको छ। यसैगरी प्रतियोगिताको द्वितीय पुरस्कार बर्दियाकी निरञ्जना चन्द निरुको कविता जीर्ण कवचले प्राप्त गरेको छ। उहाँले 20,000 नगद र सम्मान पत्र प्राप्त गर्नुभयो। प्रतियोगिताको तृतीय पुरस्कार 3 जना कविहरूले प्राप्त गरे। तनहुँका कवि गोविन्द गोपाल खतिवडाको कविता माटोको माधुर्य, नुवाकोटका कवि विष्णुप्रसाद आचार्यको कविता मानवता गान र सिन्धुपाल्चोकी कवि डाक्टर स्मिता श्रेष्ठको कविता शल्य कक्षीमा देशलाई तृतीय पुरस्कार प्रदान गरियो। तृतीय पुरस्कारको राशि जनही 10,000 र सम्मान पत्र रहेको छ। महोत्सवमा गौरी देवकोटा, धीरेन्द्र प्रेम ऋषि, प्राध्यापक डाक्टर देवी नेपाल, जगदीश चन्द्र भण्डारी, सविता बराल, मातृका पोखरेल, बलराम तिमल सिन्हा, ईश्वर चन्द्र ज्ञवाली, शान्ति शर्मा, भुवन हरि सिगदेल, हिरामणि दुखी, गोविन्द घिमिरे वेदमणि, दिव्य लक्ष्मी पोखरेल, लक्ष्मण गानमागे, अभय श्रेष्ठ, डाक्टर अमर गिरी, भैरवी भूगोल, बाजुराम पौडेल, सुदेश सत्याल, अर्जुन पराजुली लगायतले कविता वाचन गरेका थिए।
माटो भित्र छ प्रेमको मधुरता, सौन्दर्यको नाद छ, धरती नित्य हराभरा छ, जलमा पीयूषको स्वाद छ, चुम्छन् उच्च हिमालले गगनका 9 लाख ताराहरू, आँखा बन्द छ निर्निमेष मनले सोच्दैन केही अरू, गौरी शङ्करको पवित्र धरती यो स्वर्गको आँगन, आएदेखि यहाँ बसन्त ऋतुले मान्दैन है फर्कन, राराको जलपान गर्छ रविले तिर्खाउँदै साँझमा, हावाले पनि गीत गाउँछ यहाँ उन्मुक्त आवाजमा, हाम्रा निम्ति पवित्र भूमि मिथिला सीता जहाँ जन्मिन्, टाढा तिब्बतमा पुगेर भ्रिकुटी तारा बनी चम्किन्।
यसरी आज मान्छे विरुद्ध। तिम्रो भोटो सिउन मसँगै आउँछौ बार बार, तिम्री प्यारी मसँग गहना माग्दछिन् हुन्न लाज। छोरो मेरै श्रम शिविरको हिँड्छ जुत्ता लगाई, ए मान्छे हो भन न किन हो आज छुन्नौ मलाई। सारा औँला सबल नभए हातको हुन्न अर्थ, खम्बा छाना सब महलका शक्ति हुन् एक साथ। मान्छे बन्ने मन यदि भए चेतना फुल्नु पर्छ, मान्छे भन्ने भुवन भरमा जात एउटै रहन्छ।
प्यारा लाग्छन् दिए त बुढुवा आत्मा र छिमेकी, बेहुली खोसी रमण रतुवा हाड फात फोरा विवेकी। प्यारा लाग्छन् दिए त बुढुवा आत्मा र छिमेकी, बेहुली खोसी रमण रतुवा हाड फोरा विवेकी। आँखा छोपी ललित कविता, आँखा छोपी ललित कविता, चित्रले रङ मगाए, मेरै छारो गजब रमिता, के जमाना बनाए।
लमतन्न सुताएर शल्य कक्षमा मलाई गर्न मन लागेको छ यो देशको शल्यक्रिया। सकुशल हुँदाहुँदै खुट्टाहरू धर्मर धर्मर छ देशको उडाएको चाल, कतै हुरी नचले पनि हल्लिरहेको देखिन्छ देशको छाया, केही त दोष जरुर छ।
केही त दोष जरुर छ यो देशको शरीर संयन्त्रमा। हिमालहरू पग्लेर नसाझै बगिरहेको नदी त स्वस्थ छ, तर सुक्खा सुक्खा छन् देशका ओठ र आँखाहरू। हरिया जङ्गलहरूले रहरलाग्दो हुनुपर्ने देशको वयस, तर उजाड उजाड छ देशले कोरेको आफ्नै चित्र। रातै फुल्नुपर्ने यहाँका पाखाहरूमा हंस उडेझै छन् गुराँसहरू। कि विषाक्त छ यहाँको अक्सिजन या रोगी छन् रुखहरू। केही त गडबड जरुर छ हाम्रा स्नायुहरूमा।
उमालेको पानी, अलि उमालेको पानी खानुपर्ने भएको छ। ऊ फर्स्ट बेन्चमा बसेर पढ्यो, सुनिँदैछ? ऊ फर्स्ट बेन्चमा बसेर पढ्यो, अहिले खरदारमा छ। ऊ फर्स्ट बेन्चमा बसेर पढ्यो, अहिले खरदारमा छ। ऊ लास्ट बेन्चमा बसेर पढ्यो, अहिले सरकारमा छ। मसँग।
तिमी केवल पात हौ भनिरहन्थे, आज थाहा पाएँ पात बिना म कति कति रित्तो रहेछु। धन्यवाद। यो एउटा छोटो कविता। अर्को पनि एकदमै छोटो कविता, त्यो क्षति ढिलो भएकोमा दसी भन्ने कविता छ। एक क्रूर अत्याचारप्रति कुनै पनि मूल्यमा हुन सक्दिनँ म सहिष्णु। एक क्रूर अत्याचारप्रति कुनै पनि मूल्यमा हुन सक्दिनँ म सहिष्णु। म काल भैरव जस्तो महान होइन, हाँसेर जसले गरून् क्रूर अपराधीलाई माफ। म हाम्रो समयको सबभन्दा प्रेमिल, सबभन्दा कोमल र सबभन्दा करुणाशील मानिसहरूमध्ये एक हुँ म।
उजेलीसँगै घाम न्यानो सबेर, जिउन जुन तारा सँगै बैस साँची, मौमैसँगै धरतीमा माथ राखी। मागो र पानी दुवै एक देखौँ, म धरती र आकाशको भेद लेखौँ। जलेको मुढाबाट थोपा सँगालौँ, यहाँ शीत ओढेर गङ्गा बहाउँ।
समयको सेतो सफा पर्दामा कोही देखाइरहेछ निलो चलचित्र। बेसरम बौलाएको छ कामुकता र अर्धमूर्छित भएका छन् प्रेमिल सम्बन्धहरू। सत्य न्याय र विवेकको हाँगामा, सत्य न्याय र विवेकको हाँगामा ऐजेरू पलाएको छ धोका, कपट र हिंसाको। आँखाहरू वर्जित छन् सुन्दर सपना देख्न, नागमणि झैँ दुर्लभ भएका छन् नैतिकवान चरित्रधारीहरू। अस्पतालको छतबाट हामफालेर, अस्पतालको छतबाट हामफालेर आत्महत्या गर्दैछ मानवता। गाला मुसार्नु पर्ने आमाको हात गला दबाउँदैछ अबोध शिशुको। निरीह र दिनहीन हुँदैछ मान्छे आज, निरीह र दिनहीन हुँदैछ मान्छे आज। वाङदेलको उपन्यास लङ्गडाको साथीमा जस्तै।
प्यारा छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, पनाति पनातिनाहरू, मलाई यहाँ सन्चै छ, तिमीहरूलाई कस्तो छ? प्यारा छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, पनाति पनातिनाहरू, मलाई यहाँ सन्चै छ, तिमीहरूलाई कस्तो छ? देशमा छौ कोही परदेशमा छौ, तिमीहरू कस्तो परिवेशमा छौ, सम्झेर तिमीहरूलाई चिन्ता लागिरहन्छ, भोक र निन्द्रा भागिरहन्छ। भोक र निन्द्रा भागिरहन्छ, त्यो पनि ठिकै पो लाग्छ। भोक नलागे अनिकालबाट बचिन्छ, निन्द्रा नलागे चोर चकारबाट जोगिन्छ। म त पहिला भन्दा झन दरी भएकी छु, जति दाम्री पर्यो उति चाम्री भएकी छु। तिमीहरू ढुक्कले कीर्ति कमाउँदै जानु, दुनियाँका अगाडि धाक जमाउँदै जानु, मेरो कुनै सुर्ता गर्नु पर्दैन भन्छन्। माया ओह्रालो झर्छ, झरोस्, फिर्ता गर्नु पर्दैन।
जीर्ण कवच। तिम्रो हृदयका चौकोनाहरू तिम्रो हृदयका चौकुनाहरू, मस्तिष्कका अङ्ग प्रत्यङ्गहरू, तिम्रो हृदयका चौकुनाहरू, मस्तिष्कका अङ्ग प्रत्यङ्गहरू। स्पर्श गर, स्पर्श गर ए पुजारी बा, फगत फगत पहेँलो केसरी वस्त्र धारणले, फगत पहेँलो केसरी वस्त्र धारणले लाज छोप्छौ कसरी, लाज छोप्छौ कसरी? दर्जी दाइले सिलाएको भोटो नपहिरिएसम्म, दर्जी दाइले सिलाएको भोटो नपहिरिएसम्म शिर छोप्छौ कसरी? पुस माघको कठ्याङ्ग्रिँदो तुषारपातमा।
ऊ मेरै छातीमा उभिएर आफू जीवित हुनुको बोध गरिरहेछ। ऊ मेरै छातीमा उभिएर आफू जीवित हुनुको बोध गरिरहेछ। म अचेत झैँ छु, स्वयं निर्जीव झैँ छु। मेरो शरीरमा टेकेर ऊ आफ्नै पाइतालाको तारिफ गरिरहेछ। म माथि उभिएर आफू अग्लो हुनुको अहंकार गरिरहेछ।
जङ्गे पिल्लर सास फेर्न नसकी जाँदैछ उद्यानमा, तानाशाह समृद्ध सिंह बिचरा सुत्दैछ ओछ्यानमा। डाँफे एक निमोनियासँग लडी लौ छटपटाएछ कि, डाँफे एक निमोनियासँग लडी लौ छटपटाएछ कि, यो ब्रह्माण्ड लुछेर सक्दछु भनी साम्राज्य आएछ कि। बारीको डिलमाथि एक छिनमै 9 लाख तारा झरे, बारीको डिलमाथि एक छिनमै 9 लाख तारा झरे, सल्लाहकार अस्पतालतिर पो भर्ना हुँदैछन् अरे।
मैले कहिल्यै प्रेम गरिनँ। उहिलेको कुरा हो। उमेरको सिँढी उक्लिँदै गर्दा भर्खर भर्खर पलाउन थालेका थिए यौवनका पालुवा, भर्खर भर्खर चढ्न थालेका थिए दुधिला अधरमा गुलाबी रङ, भर्खर भर्खर सलबलाउन थालेका थिए अनुहारे बदनमा बासन्ती बहार, र भर्खर भर्खर फक्रिन थालेका थिए यौवनका मञ्जरीहरू। हो हो, त्यसै बेला चलेको हो संस्कारको पहिलो डोजर र तहस नहस पारेका हुन् मेरा मखमली सपनाहरू। उजाडिएको हो बासन्ती बगैँचा, भत्काइएको हो कल्पनाको ताजमहल र बिछ्याइएको हो सन्तासको सतरन्जा।
कार्यक्रम साहित्य सदन नेपालका अध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेलको सभापतित्वमा भएको थियो। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला प्रमुख अतिथि, प्रतिष्ठानका पूर्व कुलपति गङ्गाप्रसाद उप्रेती विशेष अतिथि, मूल्याङ्कन समितिका संयोजक प्राध्यापक डाक्टर रामप्रसाद ग्यावाली र सदस्य डाक्टर गीता त्रिपाठी लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि कवि बैरागी काइलाले युनेस्कोले कवितालाई ठूलो मर्यादा दिएर विश्व कविता दिवस मनाउन थालेको बताउनुभयो। सोही अनुसार मार्च 21 तारिकमा हामीले पनि कविता महोत्सव गर्दै आएको उहाँले बताउनुभयो। विजेताहरूलाई बधाई दिँदै कविताको मर्यादा कायम राखेर भविष्यमा मानवतालाई सघाउने किसिमको कविता लेख्न उहाँले आग्रह गर्नुभयो।
विश्वको एउटा महान संस्था युनेस्को शाखाले कवितालाई एउटा ठुलो मर्यादा दिएर वर्ल्ड पोइट्री डे भनेर मनाउन थाल्यो। यसले गर्दाखेरि हामी जानी नजानी कविता लेख्नेहरूलाई एउटा गौरवको कुरा के छ भने कविताको महत्त्व अत्यन्तै ठुलो रहेछ। र हरेक साल हामीले मार्च 21 तारिकमा हामी यो महोत्सव मनाउँदै आएका छौँ। साहित्य सदनले यो महोत्सवलाई आफ्नो स्थायी कार्यक्रमका रूपमा निरन्तरता दिएर आयोजना गरिराखेको रहेछ। यसपटक पनि धेरै कविहरूले भाग लिनुभएको रहेछ। 305 भन्दा बढी कविको कविताहरूबाट आज उत्कृष्ट पाँचलाई यहाँ सम्मान गरियो।
विशेष अतिथि प्राज्ञ गङ्गा प्रसाद उप्रेतीले कविले उच्च आदर्शमय सपना देखाएर जीवनलाई सार्थक गतिमा हिँडाउन पूर्वाधार तयार गरिदिने बताउनुभयो। यो दिन कविता पाठ गर्ने मात्रै नभएर विमर्श समेत गर्ने दिन भएकोले त्यो जिम्मेवारी लिएर साहित्य सदनले महोत्सव आयोजना गरेको भन्दै उहाँले धन्यवाद ज्ञापन गर्नुभयो।
कविता पाठ गर्ने, कविता श्रवण गर्ने दिन मात्र नभएर कविता सम्बन्धी एक प्रकारले विमर्श गर्ने एउटा उत्सव हो। र यो उत्सवलाई निरन्तरता दिनका निमित्त साहित्य सदनका साथीहरूले जुन प्रकारले यो कविता महोत्सवको आयोजना गर्नु त्यसको धेरै ऐतिहासिक महत्त्व छ र यसले साहित्य सदनको गरिमालाई बढाएको छ र कविहरूको तर्फबाट चाहिँ विश्व समुदायले दिएको जो दायित्व थियो त्यो दायित्वलाई निर्वाह गर्ने चाहिँ ठुलो भूमिका खेलेको छ भन्ने म ठान्दछु। त्यसैले म साहित्य सदनको वर्तमान नेतृत्वलाई, विशेष गरी हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको काव्य विभाग हेर्ने पूर्व प्रमुख हेमनाथ पौडेलजी र उहाँको नेतृत्वमा रहेका यहाँ साहित्य सदनका साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु।
कार्यक्रमलाई समापन गर्दै सभाध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेलले विश्व कविता दिवसको दिन हरेक वर्ष कविता प्रतियोगिता सहितको महोत्सव सञ्चालन गर्ने निर्णय भएको जानकारी गराउनुभयो। 5 जना प्रतियोगी र अन्य अतिथि कविको सहभागितामा कविता महोत्सव गर्ने उहाँले सुनाउनुभयो। कार्यक्रम अत्यन्तै भव्य र उत्कृष्ट भएको महसुस गरेको पनि उहाँले बताउनुभयो।
विश्व कविता दिवसका दिन प्रतिवर्ष यसरी नै राष्ट्रव्यापी रूपमा कविता प्रतियोगिता सम्पन्न गर्ने र सुप्रसिद्ध कविहरूलाई, अतिथि कविहरूलाई आमन्त्रण गरेर कविता वाचन गरेर महोत्सव मनाउने भन्ने तय गरे अनुरूप आज हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। र आजको कार्यक्रम निकै गुणस्तरीय, भव्य भयो भन्ने हामीलाई लागेको छ। हामी यसबाट एकदमै खुसी छौँ र यहाँहरू जो अन्तिमसम्म बसिदिनु भएको छ यहाँहरू सबैलाई म फेरि पनि मेरो आफ्नो तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। हामीले यस सन्दर्भमा राष्ट्रव्यापी कविता प्रतियोगिताको आह्वान गरेर फागुन 25 गतेसम्म कविता आह्वान गरेका थियौँ र 345वटा कविताहरू हामीलाई प्राप्त भएका थिए समयभित्र र त्यसलाई हामीले कोडिङ गऱ्यौँ। कोडिङ गरेर कोड नम्बर राखेर, सङ्केत नम्बर राखेर दुईजना विज्ञहरूलाई मूल्याङ्कनको निम्ति पठायौँ। उहाँहरूले अघि पनि भनिसक्नुभयो, 2 दिनसम्म उहाँहरूले मूल्याङ्कन गरेर हामीलाई हाम्रो नियमअनुसार हामीले 5जना कविहरूलाई मात्रै आमन्त्रण गर्ने भनेका थियौँ। किन 5जना कविहरूलाई मात्रै भनेको भने अब अरू पनि कविहरू 10जनालाई पनि बोलाउन सकिन्थ्यो, तर 10जनालाई बोलायो, 5जनालाई पुरस्कार दियो, 5जनालाई फिर्ता पठायो, त्यो त्यति राम्रो हुँदैन भनेर अरू अतिथि कवि बोलाउने र 5जना चाहिँ पुरस्कृतै भइहाल्नुहुन्छ भनेर 5जना कविहरूलाई आमन्त्रण गर्ने, पुरस्कृत गर्ने आजको यो समारोह भनेर त्यसरी सूचना जारी गऱ्यौँ। र त्यसअनुसार मूल्याङ्कन समितिले 5जना कविहरूको नाम हामीलाई कोड नम्बर, उहाँहरूलाई कोड नम्बर अनुसार दिएको हुनाले कोड नम्बर अनुसार छानेर हामीलाई दिनुभयो। दिइसकेपछि हामीलाई त्यसलाई खोलेर हेऱ्यौँ र नामसहित सार्वजनिक गऱ्यौँ।
साहित्य सदन नेपालका उपाध्यक्ष मित्रलाल पंगानीले कार्यक्रमका अतिथि, प्रतियोगी र सहभागीहरूलाई स्वागत गर्नुभएको थियो।
शब्दको व्युत्पत्तिका लाउनेहरूले स्वागतको अर्थ अर्को निकाल्नुहोला। मैले स्वागतलाई शुभ आगतको अर्थमा लिएको छु।
कार्यक्रमको अन्त्यमा सदनका सहसचिव डाक्टर कृष्ण सुवेदी भारद्वाज मित्रले कवितात्मक भावमा सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो।
देवीले गाए समतासँगै जनका कविता, प्रेमर्षि आए बोकिर गीत देशका माटाका। मातृका अमर अर्जुन गर्जे व्यथिति विरुद्ध, दिव्य लक्ष्मीयानी बाजुराम रमे छन्दका साथमा, ती 15 भाइ बहिनी साथ भुवन रमाए। मनका भित्री तहका माया धन्यवाद चढाए, मनको भित्री तहको माया धन्यवाद चढाए। त्रिपाठीजी र गेवालीजीले ठुलो गुण लगाए, त्रिपाठीजी र गेवालीजीले ठुलो गुण लगाए। नाली बेली र समालोचना बत्ती झैँ बताए, लय र शब्द कसरी खोजे हामीलाई सुनाए। साहित्य सदन जनको सदन उज्यालो बनाए।
कार्यक्रम सञ्चालन सदनका सचिव प्रहलाद पोखरेल र सदस्य सुनिता बुढाथोकीले गर्नुभएको थियो।